तपाई आफ्नो लगानीको यात्रा सुरु गर्ने योजना गर्दै हुनुहुन्छ, अहिलेबाटै सुरु गर्नुहोस्। दिग्गज लगानीकर्ता वारेन बफेट पनि यही सिद्धान्तमा विश्वास गर्छन् र पछ्याउँछन्। यदि तपाईले अहिलेसम्म लगानी गर्न सुरु गर्नुभएको छैन भने चिन्ता लिनुपर्ने कुरा छैन। लगानी पनि पढ्ने र सिक्ने जस्तै हो, जसका लागि कुनै उमेर हुँदैन। यदि तपाई ढिलो गरी लगानी सुरु गर्दै हुनुहुन्छ भने एउटा यस्तो लगानी योजना छनौट गर्नुहोस् जसले यसअघि बर्बाद भएको समयको क्षतिपूर्ति प्राप्त गर्न मद्दत गरोस्। लगानी यात्रा सुरु गर्नु अघि दुईवटा कुरामा सधैँ ध्यान राख्नुपर्छ, समय र लगानीबाट प्राप्त हुने प्रतिफल अर्थात् ROE। तपाईले जति लामो समय लगानी गर्नुहुन्छ तपाईले उत्तिकै उच्च प्रतिफल पाउनुहुनेछ। तपाईले यो पनि सुनिश्चित गर्नुपर्छ कि आफ्ना लक्ष्यहरू कमभन्दा कम जोखिममा पूरा होउन्। तपाईले भविष्यमा लगानी गरेर कमाउन चाहनु भएको रकमलाई ध्यानमा राखेर योजना बनाउनुपर्छ, जसका लागि केही नियमहरू छन्। पहिलो नियम 50, 20 र 30 को नियम। यो नियम यसको संख्या जस्तै स्पष्ट छ। तपाईले आफ्नो रकम 3 भागमा विभाजन गर्नुपर्छ। कर पछिको बाँकी तलबको 50% घरियासी खर्चको लागि राख्नुपर्छ, 20% अल्पकालीन आवश्यकताका लागि र 30% भविष्यको आवश्यकताका लागि राख्नुपर्छ। दोस्रो नियम छ 15 15 15 को नियम। यो नियम दीर्घकालीन लगानीमा विश्वास गर्नेहरूको लागि हो। यसमा 15,000 रुपियाँ हरेक महिना यस्तो क्षेत्रमा 15 वर्षसम्म लगानी गर्नुपर्छ जहाँबाट वार्षिक 15% प्रतिफल प्राप्त होस्। यसका लागि सेयरमा लगानी उपयुक्त हुन्छ, किनकि उतार चढावका बावजुद पनि सेयर बजारले दीर्घकालमा 15% भन्दा बढी प्रतिफल दिने सुनिश्चित हुन्छ। अर्को छ 72 को नियम। यो नियमले पैसा दोब्बर गर्न लाग्ने समय बताउँछ। सम्भावित प्रतिफल र ब्याज दरलाई 72ले भाग गर्नुहोस् र नतिजा हेर्नुहोस्। यदि कुनै क्षेत्रमा लगानी गर्दा 15% प्रतिफल पाउनुहुन्छ भने त्यसलाई दोब्बर गर्न लाग्ने समय पत्ता लगाउन तपाईले 72लाई 15ले भाग गर्न सक्नुहुन्छ, जुन 4.8 वर्ष बराबर हुनेछ। यसले तपाईका लगानी 4.8 वर्षमा दोब्बर हुने सुनिश्चित गर्छ। 114 को नियम। यो नियमले रकम 3 गुणा गर्न लाग्ने समयको हिसाब दिन्छ। तपाईले यो समयलाई 114लाई अपेक्षित ब्याज दरले भाग गरेर गणना गर्न सक्नुहुन्छ। उदाहरणका लागि यदि कुनै लगानीले तपाईलाई वार्षिक 15% प्रतिफल दिन्छ भने 114लाई 15ले भाग गर्नुहोस्, जुन 7.6 वर्ष बराबर हुन्छ। अर्थात् 7.6 वर्षमा तपाईको लगानी तेब्बर हुन्छ। यसले तपाईको लगानीलाई पुरै नयाँ स्तरमा लैजान्छ। यो नियमले हामीलाई लगानी चौगुना गर्न लाग्ने समयको बारेमा बताउँछ। अपेक्षित ROE द्वारा यस उदाहरणको लागि तपाईले 144लाई 15ले भाग गर्नुहोस्। यसले तपाईको लगानी 9.6 वर्षमा चौगुना हुने हिसाब निकाल्छ। 100 माइनस उमेर। यो सम्पत्तिको बाँडफाँडसँग सम्बन्धित छ। आफ्नो उमेर 100बाट घटाउनुहोस्। तपाईले पाउनुहुने संख्या निश्चित प्रतिशत हुनेछ, जुन तपाईले सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। यो नियम यस तथ्यमा आधारित छ कि तपाई जति कम उमेरको हुनुहुन्छ तपाईको जोखिम लिने क्षमता उति बढी हुने दर्शाउँछ। कम उमेरमा यदि तपाईलाई घाटा हुन्छ भने नोक्सानीको पूर्ति भई बाँकी कुरा व्यवस्थापन गर्न तपाई सक्षम हुनुहुन्छ भन्ने यो नियमले देखाउँछ।